स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे, क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामी फिजिसियन डाक्टर प्रमोद पौडेलसँग कुराकानी गर्दैछौँ। केही वर्षहरू प्राइभेट सेक्टरमा भनौँ मेडिकल कलेजमा आफ्नो सेवा र सुविधाहरू बिरामीलाई प्रदान गरिरहेको अवस्था थियो र पछिल्लो समय उहाँ लोकसेवाबाट निजामती कर्मचारी बन्नुभएको छ। अहिले भरतपुर अस्पतालको मेडिसिन विभागमा आइपुग्नु भएको छ। हामी उहाँसँग एउटा फिजिसियन हेर्ने समग्र विषयवस्तु र ती विषयवस्तुभित्रको एउटा कुनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
र यहाँ सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार छ।
डाक्टर साहब, अहिले कन्सल्टेन्ट हुनुभयो होइन?
हजुर।
नौ तहमा कन्सल्टेन्ट फिजिसियन, यहाँलाई त बधाई पनि छ।
कन्सल्टेन्ट फिजिसियन। धन्यवाद।
पहिला तपाईँहरू यो मेडिकल कलेजबाट यता आउनुभयो नि अहिले?
हजुर।
पहिला इन्ट्रेस्ट थिएन, अर्थात् यो मेडिकल कलेजै ठिक भन्ने लाग्थ्यो। अहिले पछिल्लो समय धेरै चिकित्सकहरू मेडिकल कलेजबाट सरकारी संस्थातिर आएको देखिन्छ।
हजुर।
यो पब्लिकको लागि त राम्रै चिज हो, चिकित्सकले जहाँ बसे नि बिरामीले सेवा नै दिने हो। यो पछिल्लो समय यतातिर मुभमेन्ट यहाँहरूको किन बढिरहेछ?
अब यसमा चाहिँ मेनली अहिले यो सरकारी अस्पतालहरूको चाहिँ यो आकर्षण बढ्नुको मुख्य कारण के हो त भन्दाखेरि भर्खर एमबिबिएस पास गरेर जो डक्टर नयाँ नयाँ फ्रेस डक्टर हुनुभएको छ उहाँहरूको लागि पनि भोलि एमडी एमएस गर्ने अपर्च्युनिटी चाहिँ धेरै छ। यो सरकारी सेवामा कार्यरत चिकित्सकहरूलाई चाहिँ त्यसको अपर्च्युनिटी धेरै छ। र मेरो व्यक्तिगत कुरा गर्दाखेरि त म पहिला पनि एकपल्ट चाहिँ यो आठौँ तह मेडिकल अधिकृतको रूपमा चाहिँ म यो सरकारी जागिरमा जागिरी थिएँ, कार्यरत थिएँ। त्यसपछि मेरो एमडीमा नाम निस्किसकेपछि, टिचिङमा नाम निस्किसकेपछि मैले चाहिँ त्यसलाई छोडेर त्यसपछि एमडी पढेर सिद्ध्याएँ र पछि सिद्ध्याइसकेपछि अब तुरुन्तै सरकारी जागिरमा प्रवेश गर्नलाई चाहिँ 5 वर्षको क्राइटेरिया चाहिने र त्यसपछि अनि आएर तुरुन्त नखुलेको हिसाबले गर्दाखेरि चाहिँ म चितवन मेडिकल कलेजमा चाहिँ कार्यरत थिएँ। र मेडिकल कलेजको पनि आफ्नै धेरै राम्रा पक्षहरू छन्। जस्तै अब एकाडेमिक को रूपमा हेर्दाखेरि चाहिँ यो मेडिकल कलेजमा काम गर्दाखेरि भोलि एकाडेमिसियन भएर जानलाई भोलि गएर लेक्चरर, त्यसपछि अनि आएर प्रोफेसर होइन, त्यो हुनलाई चाहिँ त्यतापट्टि राम्रो अपर्च्युनिटी छ भनेर त्यतापट्टि नै हामी चाहिँ मेडिकल कलेजतिरै लाग्यो। तर अहिले हेर्दाखेरि के देखियो त भन्दाखेरि सरकारीमा पनि जस्तै अब भरतपुर अस्पतालमा अहिले विभिन्न एमडी एमएसका प्रोग्रामहरू चलिरहेका छन्। यसमा पनि हाम्रो चाहिँ एकाडेमिक्स क्यारियर पनि सुदृढ हुने देखियो र भोलि गएर अब म त अझै एमडी मात्रै सिद्ध्याएको मान्छे, अझ मलाई डिएम गर्नु छ र त्यो डिएम गर्नु पनि यतापट्टि अलिकति सजिलो हुने भएको कारणले गर्दाखेरि म चाहिँ सरकारी जागिरमा प्रवेश गरेको।
आफैमा स्वयं कतिको भिन्नता आउँदो रहेछ एज अ मेडिकल कलेजमा काम गर्दै गर्दा र यता सरकारीमा काम गर्दै गर्दाखेरि कार्यशैलीमा, कार्य सम्पादनमा एउटा चिकित्सकले फरक महसुस गर्ने रहेछ कि रहेनछ?
होइन, एकदम धेरै नै महसुस हुन्छ। जस्तै अब हामीले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि मेडिकल कलेजमा अलिकति सिस्टमेटिक चाहिँ छ, जे भए पनि त्यसमा एकदम सिस्टम छ अनि त्यसपछि काम गर्ने तरिकाहरू अलिकति फरक छ भने गभर्मेन्टमा चाहिँ अलिकति अलि हेफाजार्ड हो कि होइन। हुन त हामी हाम्रो यो भरतपुर अस्पताल जहाँ म अहिले कार्यरत छु, फर्स्ट नियुक्ति लिएर यहाँ भरतपुर अस्पताल आएको छु, यो धेरै राम्रो अस्पताल छ होइन। यहाँ आइसियु फेसिलिटिजहरू छ, अरू अन्य फेसिलिटिजहरू छन्, यहाँ काम गर्ने अरू अन्य चिकित्सक साथीहरू तथा सिनियरहरू पनि धेरै राम्रो हुनुहुन्छ। तर पनि अलिकति चाहिँ सिस्टमेटिक नभएको हो कि भन्ने महसुस चाहिँ त्यो लाग्दछ।
विषयमै जाउँ, जस्तो एज अ फिजिसियनले हेर्ने विषय त ब्रोड छ।
हजुर।
मेनली यहाँले कस्तो कस्तो केसहरूलाई ह्यान्डलिङ गर्नुपर्ने हुन्छ?
अब हामीले त अहिले इन्टर्नल मेडिसिन, हामी अब फिजिसियन अथवा इन्टर्निस्ट भन्छौँ हामीले आफूलाई। इन्टर्निस्ट भनेको मेडिसिन सम्बन्धी सम्पूर्ण, जस्तै अब तपाईँको टाउकोदेखि लिएर नसाका समस्याहरू, टाउकोका छारे रोगहरू हैन, त्यसपछि अनि आएर इभन पक्षघातहरू भयो भने, त्यसपछि त्यस्तै गरेर चाहिँ फोक्सोको समस्याहरू है, त्यो दमका समस्या, ब्रोन्कियल आजमा, सिओपिडीहरू, त्यस्तै गरेर चाहिँ अरू इन्टरस्टिसियल लङ डिजिजहरू, त्यस्तै गरेर मुटुका पनि समस्याहरू, प्रेसरको समस्या भयो, सुगरको समस्या भयो, थाइरोइडको समस्या भयो, त्यस्तै पेट सम्बन्धी समस्याहरू, यी सम्पूर्ण धेरै समस्या, इन्डोक्राइन सम्बन्धी समस्याहरू, यो हामीले चाहिँ सुरुवाती रूपमा ह्यान्डल गर्दछौँ। र यदि त्यसमा चाहिँ एकदमै सुपर स्पेसलाइज्ड अथवा एकदम विशेषज्ञको आवश्यकता परेछ भने हामीले त्यसलाई रिफर पनि गर्दछौँ।
यसमध्ये तपाईँको अलि रुचिको विषय मैले बुझेअनुसार ग्यास्ट्रोमा छ होला।
हजुर, म अलिकति बढी ग्यास्ट्रोको प्र्याक्टिस गर्दछु।
होइन?
हजुर।
यो विषयलाई नै फोकस गरौँ।
हजुर, हुन्छ।
ग्यास्ट्रिक एसिडिटी त हुने नै भइहाल्यो।
हजुर।
यसको मात्रा किन बढी शरीरमा सृजना हुन्छ?
अब यो नर्मल्ली नै हाम्रो शरीरमा चाहिँ अथवा पेटमा हैन, त्यो अम्ल HCl त्यो चाहिँ नर्मल्ली नै प्रड्युस हुनै पर्दछ है। तर पनि अब विभिन्न कारणहरू, जस्तै कुनै औषधिहरूको कारणहरू हुन्छन्, कुनै चाहिँ स्ट्रेसको कारणहरू हुन्छन्, कुनै इन्फेक्सनको कारण हुन्छन्, कुनै चाहिँ नियोप्लाज्मको कारण हुन्छन् हैन। ती कारणहरूले चाहिँ शरीरमा र के अरे पेटमा चाहिँ यो HCl को मात्रा अलिकति बढी है, अम्लको मात्रा अलिकति बढी प्रोडक्सन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिक सिम्टम्सहरू धेरै देखिन्छ। र त्यति मात्रै नभएर अहिले हामीले चाहिँ धेरै देखेको के छ भन्दाखेरि सबै कुरा ग्यास्ट्रिक फङ्सनल डिस्पेप्सिया भनेको त्यो नभइकन पनि बिरामीलाई चाहिँ त्यस्तो लाग्ने हैन, समस्या त्यस्तो लागेर धेरै समयसम्म मलाई पेट पोलिराख्ने, अल्सर भए जस्तो हैन, अथवा चाहिँ मलाई एकदम ग्यास्ट्रिक छ डाक्टर साहब भनेर भन्ने, तर हामीले चाहिँ हेर्दाखेरि त्यसमा नर्मल देखिने त्यस्ता कन्डिसन पनि अहिले चाहिँ धेरै देखिएका छन्। त्यसलाई चाहिँ हामी फङ्सनल डिस्पेप्सिया भन्छौँ। त्यो पनि एउटा समस्या छ।
यसको असरको बारेमा हामी गहिरिएर कुरा गरौँला। नेपाली परिप्रेक्ष्यमा विभिन्न समुदायका र विभिन्न पेसाका व्यक्तिहरूमा यसको प्रभावका कारक तत्त्वहरूलाई हाइलाइट्स गर्दाखेरि के के पाउनु भएको छ?
अब विशेष गरेर चाहिँ हामीले हेर्दाखेरि अब स्ट्रेसफुल जिन्दगी जसको छ, अलिकति बढी स्ट्रेस हुने हैन, रातमा धेरै सुत्न नपाउने, त्यसपछि अनि आएर धुम्रपान, त्यसपछि मद्यपान र विभिन्न प्रकारका औषधिहरू मैले अघि भने नि हैन, जस्तै अब यो पेन किलरहरूको मात्रा, जस्तै ओभर the counter भन्छौँ हामी, औषधि पसलमा जाने पेन किलर किनेर खाने हो, त्यसले गर्दाखेरि पनि यी समस्याहरू चाहिँ अलिकति बढेको देखिन्छ।
यो तनावपूर्ण जीवनशैली भन्नुभयो नि, यो आधुनिक जुन संसार छ नि, यसले धेरै कुराहरू सिर्जना गरिदियो।
हजुर। हजुर,
धेरै कुरा सिर्जना गर्दै गर्दा त्यहाँ निडका कुराहरू छन्, डिमान्डका कुराहरू छन्, सप्लाईका कुराहरू छन्।
हो, हो, छन्, हो,
मान्छे त महत्त्वाकाङ्क्षी हुनु स्वाभाविक हो नि त।
हो।
र यो यहाँले भने जस्तै नसुत्ने विभिन्न स्ट्रेसको कुरा गर्नु हो नि, एकदमै पढेलेखेका व्यस्त लाइफ जीवन जिने र सामान्य जीवन जिने सबैमा आफ्नै खालको तनाव छ।
तनाव छ।
विशेष त यो तनाव भने इन्डिकेट गर्न मिल्छ कि मिल्दैन?
अब यही तनाव भन्ने त छैन, तर चाहिँ के हो त भन्दाखेरि हजुर, तर के हो त भन्दाखेरि जस्तै तनाव नहुने त अहिले मान्छे नै छैनन्।
डाक्टर साहब चिया पनि लिँदै गरौँ।
अघि भनिसक्नुभयो तपाईँले, प्रत्येक स्टेप स्टेपमा हामी प्रोग्रेस चाहन्छौँ, त्यो प्रोग्रेस एचिभ गर्नको लागि हैन प्रत्येकचोटि तनावको स्थिति रहन्छ। तर चाहिँ त्यो तनावलाई कसरी ह्यान्डल गरिन्छ त हैन, त्यो ह्यान्डल गर्ने सिस्टमले चाहिँ अब जस्तै हामीलाई पनि तनाव हुन्छ, तपाईँलाई पनि तनाव छ, सबैलाई छ, आफ्नै खालको तनाव छ हैन।
आफ्नै खालको छ,
अब साधारण मान्छेलाई पनि बेलुकी कसरी एक छाक खाने भन्ने तनाव छ, ठुलो मान्छेलाई पनि कसरी पैसा कमाउने कसरी यो गर्ने भन्ने छ, नेताहरूलाई पनि कसरी चाहिँ हैन अझ ठुलो पोस्टमा जाने भन्ने तनाव त सबैलाई छ हैन, सबैलाई तनाव छ, तर त्यसलाई ह्यान्डल गर्न सक्नु पर्यो है।
त्यही खालको छ।
ल यो मेरो यो छ, म बिस्तारै गर्दै जान्छु, यसमा चाहिँ मेरो यो एचिभमेन्ट चाहिँ म पुरा गर्छु, म यो मेरो टार्गेट यो हो, तर चाहिँ म यसलाई धेरै तनावको रूपमा लिन्न भनेर जसले चाहिँ त्यसलाई इजिली लिन्छ उनीहरूलाई चाहिँ अलिकति यो चान्सहरू अलिकति कम नै हुन्छ।
यहाँले यो कुरालाई मान्नुहुन्छ मान्नु हुँदैन? मेडिकल साइन्सलाई जोडेर अब आध्यात्मिक जीवनलाई पनि फलो गर्नुपर्ने अवस्था हो।
हजुर, त्यो त हामीले कतिलाई त्यो पनि भन्छौँ, जस्तै अब हुन्छ, जस्तै हामीले यो फङ्सनल डिस्पेप्सिया र इरिटेबल बाउल सिन्ड्रोम यो एकदमै धेरै समस्या देखिया छ।
यहाँहरूको लाइफमा त्यो प्रयोग हुन्छ कि हुँदैन?
मान्छेलाई हेऱ्यो केही समस्या छैन, इन्डोस्कोपी गर्यो नर्मल देखिन्छ, ग्यास्ट्रिक देखिँदैन, केही देखिँदैन, अल्सर देखिँदैन, तर बिरामीलाई समस्याले छोड्दैन।
केही देखिँदैन, समस्याले छोड्दैन।
हो, त्यसमा चाहिँ आध्यात्मिक कतिलाई त हामी भन्छौँ योग गर्नुहोस्, ध्यान गर्नुहोस्, सोसाइटीमा रम्नुहोस्, त्यसले नै धेरै कति बिरामीहरू त त्यही भन्नुहुन्छ, म चाहिँ जब अरूहरूसँग बोल्छु होइन, अरूहरूसँग हाँस्छु खेल्छु, मलाई केही हुँदैन, तर जब म एक्लोपनमा हुन्छ तब मलाई यता पोल्न थाल्छ, उता पोल्न थाल्छ। यो समस्याहरू चाहिँ धेरै छ। यसले आध्यात्मिकले पक्कै पनि केही न केही समस्याको हल गर्न चाहिँ सहयोग गर्छ।
चिकित्सकले, स्वास्थ्यकर्मीले बिरामी र बिरामीका आफन्तलाई जसरी कन्भिन्स गर्नुहुन्छ नि, काउन्सिलिङको पार्टलाई स्ट्रङ बनाएर आफ्नो मेडिकेसनलाई अगाडि बढाउनुहुन्छ नि, आफ्नो डे बाई डे लाइफमा यस्ता कुराहरूको प्रभाव त नरहला भन्न सकिँदैन, मानव स्वास्थ्य नै हो।
हजुर हजुर हो
त्यसप्रति यहाँहरू कतिको सजग हुनुहुन्छ, ती कुराहरूलाई यहाँहरूले कसरी फलो गर्नुहुन्छ, यो कुरा जानौँ न।
हजुर, हामीले पनि त्यो फलो गर्छौँ। हामी पनि सकेसम्म बिहान अलिकति चाँडै नै उठ्ने, एकछिन केही समय ध्यान गर्ने, एक्सर्साइज गर्ने गर्दछौँ। र धेरैजसो अब तपाईँले थाहा पाइसक्नु भएको छ, हाम्रा सोसाइटीहरू छन्, हामी सोसाइटीमा बस्छौँ, घुलमिल गर्छौँ, बस्छौँ होइन। अब हाम्रो पनि व्यस्त लाइफ छ, त्यही भएर कुनै समय चाहिँ फ्यामिलीमा पनि टाइम दिन्छौँ। यसले गर्दाखेरि हाम्रो स्ट्रेसलाई घटाओस् भन्नको लागि यी सबै कुराहरू गर्दछौँ हामीले।
अलिकति प्रसङ्गलाई हामी ट्रिटमेन्टतर्फ लैजाउँ,
हजुर
यसको असर जानौँ। ग्यास्ट्रिक बढ्दै ग्यास्ट्राइटिस भइसकेपछि यसले मानव शरीरका कस्तो तरिकाको प्रभाव नेगेटिभ बाटाबाट लैजान्छ र त्यसको असरले अन्य रोगसँग कसरी जोडिँदै जान्छ, यसको बारेमा पनि जानौँ।
हजुर, पान, मद्यपान, त्यसपछि स्ट्रेस, यी सबै फ्याक्टर्सहरूले त बढाउँछ। तर अहिले हामीले देखिएको चाहिँ मेनली एउटा कीटाणु एच पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा कीटाणु छ। त्यो कीटाणु चाहिँ धेरैजसो ग्यास्ट्राइटिससँग एसोसिएटेड छ। र हाम्रो यो ऱ्याम्पेन्टली हामी खानपानमा जुन पानीहरू होइन, खानपान हाम्रो जुन अव्यवस्थित टाइपको छ, त्यसले चाहिँ त्यो एच पाइलोरी भन्ने कीटाणु चाहिँ धेरै सङ्क्रमण हुने र त्यसले धेरै ग्यास्ट्राइटिस गराउने। र के देखिया छ भने त्यो एच पाइलोरीले ग्यास्ट्राइटिस मात्रै होइन, तपाईँको भोलि गएर अल्सर र क्यान्सरसँग पनि एसोसिएटेड छ। र एक प्रकारको लिम्फोमा भन्ने हुन्छ, त्यो लिम्फोमा भन्ने ग्यास्ट्रिक लिम्फोमा हुन्छ, त्यो लिम्फोमासँग पनि एसोसिएटेड छ। र त्यस्तै त्यसले विविध अरू कुराहरू पनि, जस्तै कसैलाई चाहिँ भिटामिनको डिफिसियन्सीहरू गराइदिने होइन, अरू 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 समस्याहरू देखाउने, कसैलाई चाहिँ रगतको मात्राहरू पनि कम गराएको देखाउने होइन। यी यावत समस्या त एउटा पक्ष छ एच पाइलोरीसँग रिलेटेड भने। अर्को हामीले देखिएको के छ त भन्दाखेरि यो ग्यास्ट्राइटिस मलाई ग्यास्ट्रिक भयो ग्यास्ट्रिक भयो भन्दा भन्दै मान्छेलाई चाहिँ यो क्रोनिक रूपमा गएर होइन, त्यसले चाहिँ साइकोलोजिकल असर पारेको पनि हामीले देखिएको छ।
भित्र त्यसको फिजियोलोजिकल भन्दा साइकोलोजिकल
साइकोलोजिकल असर चाहिँ धेरै देखिएको छ। जस्तै त्यसपछि चाहिँ टाउको दुख्न थाल्ने, शरीरका अन्य भागहरू पनि झमझम गर्ने, पोल्ने ओर्ने, यी यावत समस्याहरू चाहिँ धेरै देखिएको छ।
त रसायनले होइन कि कस्तो त्यो के हो
त्यो चाहिँ त्यो धेरै जसो मैले अघि भनिहालेँ फङ्सनल होइन, भनेको साइकोलोजिकल्ली नै होइन, उनीहरूलाई चाहिँ ग्यास्ट्रिक भयो भन्दा भन्दै हेर्दाखेरि केही छैन, ल ग्यास्ट्रिक भयो भने महसुस चाहिँ कहिले टाउको दुखेछ, कहिले यताउता दुखेछ, त्यो as a part of functional disorder भन्छौँ हामी, त्यो चाहिँ धेरै देखिएको छ।
महसुस हुन्छ मान्छेलाई। डाक्टर साहब, जस्तो यो हामी ग्यास्ट्रिकको समस्यालाई जस्तो सरल ढङ्गले लिन्छौँ नि, यसको दीर्घकालीन असरको प्रभाव यहाँहरूले भने जस्तै अल्सरदेखि क्यान्सरमा जान्छ, यो हामी खतराको सङ्केतको रूपमा यसलाई लिनु जरुरी छ।
हजुर, जान सक्छ छ।
तर हामी सतही रूपमा हेर्छौँ यसलाई होइन, यो सामान्य समस्या हो भनेर
हजुर हो। अब त्यही छ मेन चाहिँ मलाई ग्यास्ट्रिक हो, जे भयो भने मलाई ग्यास्ट्रिक हो भन्ने चाहिँ धेरै चलन छ, किन देखाउनु पर्यो भन्ने छ।
ग्यास्ट्रिक हो, डाक्टरले किन देखाउनु पऱ्यो र
र अघि मैले भनिहालेँ मेन चाहिँ ग्यास्ट्राइटिस, त्यसपछि बिस्तारै त्यो एच पाइलोरी भन्ने कीटाणु, त्यसले गर्दा अल्सर र पछि गएर क्यान्सर। हामीले कतिसम्म देखेको छ भने भर्खर यङ एज 18-19 वर्षको हेर्दाखेरि भित्रपट्टि चाहिँ होइन ठुलो अल्सर, त्यसको बायोप्सी लियो, त्यो क्यान्सर भइसकेको, यताउता फैलिसकेको, केही गर्न नसक्ने स्थिति, त्यस्ता पनि देखिएको छ हामीले।
भइसक्यो हुन्छ। फेरि क्यान्सरको डाक्टर साहबले क्यान्सरको कुरा कोट्याउनु भयो, पेटको क्यान्सर यो त पेटसँग सम्बन्धित भयो, पेटको क्यान्सर अरूभन्दा अझ जटिल हो भन्ने सुनिन्छ नि,
हजुर, सम्बन्धित जटिल, हजुर, चाँडै फैलिने र चान्स अलिकति धेरै भएको भएर त्यो चाहिँ त्यसको प्रोग्नोसिस भन्छौँ हामी, प्रोग्नोसिस त्यति राम्रो चाहिँ नहुन सक्छ।
फैलिने। ट्रिटमेन्टमा जाउँ। ग्यास्ट्राइटिस अर्थात् यो ग्यास्ट्रिकको मात्राहरू बढ्दै जाँदा यसको असर फैलिसकेको छ र फैलिन नदिनको लागि चिकित्सक र स्वास्थ्यकर्मीको दृष्टिकोणबाट कस्तो सल्लाह हुन्छ, यहाँले कसरी उपचार गर्नु?
हजुर, अब हामीले मैले अघि पनि भने ग्यास्ट्राइटिस भन्ने बित्तिकै अब त्यसका अरू भेराइटिज पनि हामीले सम्झिनुपर्छ। अब अर्को के हुन्छ, एउटा टर्म चाहिँ GERD भन्छौँ हामी, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भनेको मान्छेलाई चाहिँ कस्तो छ, घाँटीमा समस्या जस्तो लाग्ने, घाँटी पोल्ने, छाती पोल्ने होइन, समस्या चाहिँ छाती पोल्या छ तर के छ मेन समस्या ग्यास्ट्रिक अथवा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज।
जी
यदि त्यस्तो समस्याहरू भयो भने हामीले के भन्छौँ त भन्दाखेरि नन फार्माकोलोजिकल मेजर्स भनेको तपाईँले औषधि मात्रै होइन है, तपाईँले आफूले पनि विचार गर्नुपर्दछ। जस्तो विचार गर्नेमा चाहिँ खाना धेरै नखाने, तर टाइम टाइममा खाइराख्ने, थोरै थोरै धेरैचोटि खाने, त्यसपछि खाना खाइसकेपछि नसुत्ने, एटलिस्ट 2-3 घन्टा चाहिँ नसुत्ने, त्यस्तै अल्कोहलहरू र धुम्रपान यो नगर्ने है त, चिया कफीको मात्रा पनि अलिकति कम गर्ने।
अहिले हामी जुन खाइरहेछौँ यो पनि ठिक होइन,
यो होइन, अलिकति थोरै मात्रामा त खानै पर्छ होइन, तर चाहिँ धेरै मात्रामा खाँदाखेरि त्यसले पनि असर पार्छ।
अझ ब्ल्याक टी ग्रिन टी भन्ने आएको छ नि डाक्टर साहब आज त।
हजुर हो। त्यसपछि अनि आएर यो चाहिँ नन फार्माकोलोजिकल मेजर्स भयो, नन फार्माकोलोजिकल मेजर्स। त्यसै औषधिहरू छ हामीसँग। औषधिहरूमा चाहिँ अब साधारण औषधिदेखि लिएर होइन एन्टिहिस्टामिनिक्स भन्छौँ हामी होइन, के अरे रेनिटिडिनहरू, एसिलक खुब पहिला चल्थ्यो। त्यसपछि गएर पिपिआई, प्रोटोन पम्प इन्हिबिटर्सहरू है, जस्तै प्यान्टोप्राजोल, ओमिप्राजोलहरू, यिनीहरू चाहिँ दिनु पर्यो। र त्यस्तै गरेर अब जस्तै जिआरडीको सिम्टम्सहरू छ भने त्यसमा चाहिँ प्रोकाइनेटिक्सहरू, डोमपेरिडोनहरू भन्छौँ हामी, त्यो औषधिहरू दिनु पर्यो। अब धेरै जसो कस्तो छ भने हामीले डोमपेरिडोन राख्छौँ खास जिआरडीको लागि, मान्छेले के भन्छन् यो त उल्टीको औषधि रहेछ, यो उल्टीको औषधि किन दियो डाक्टरले भन्छन्, तर त्यसले काम गर्छ भनेर हामीले दिएको है त। त्यस्तै अर्को भनेको मैले अघि पनि भने एच पाइलोरी, त्यो चाहिँ एकदम त्यो कीटाणु एकदमै इम्पोर्टेन्ट कीटाणु हो र त्यसलाई चाहिँ इरेडिकेसन गर्नुपर्छ हामीले है। कुनै पनि ग्यास्ट्रिकको समस्या छ र एच पाइलोरीको समस्या छ भने एच पाइलोरी हामीले चाहिँ ग्यास्ट्रिक भएको मान्छेमा रगतको जाँच, दिशाको जाँच अथवा त्यहाँबाट बायोप्सी लिएर त्यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ र त्यो भयो भने एच पाइलोरीलाई इरेडिकेसन गर्ने औषधिहरू, एन्टिबायोटिक्सहरू चलाउनु पर्ने हुन्छ।
डाक्टर साहबले अगाडि भने जस्तै यो कुरो खान हुँदैन, यो कुरो खान हुँदैन, यो कुरो खान हुँदैन भन्दै गर्दाखेरि नर्मल्ली हामी डे बाई डे हाम्रो जिब्रोले जे चिज चाहन्छ, हामी जे चिज खाइराखेका छौँ नि, अर्थात् खान चाहन्छौँ, ती सबै कुरा त बन्द हुनुपर्ने स्थिति आयो नि।
हजुर हजुर हजुर।
त्यसको पनि कति खाँदासम्म त्यसको असर भन्ने होला।
होइन, यस्तो छ, अब सबैलाई जस्तै हामीलाई पेनको थ्रेसोल्ड भन्छौँ हामी, अलिकति चिमोट्यो, हजुर अलिकति चिमोट्यो भने मलाई धेरै दुख्न सक्छ, तपाईँलाई थोरै दुख्न सक्छ।
हजुर डाक्टर साहब चिया पनि ल्याउँ।
त्यो अनुसारको हाम्रो बडीले चाहिँ पेनको पर्सेप्सन पनि फरक फरक गर्छ। कसैलाई त्यही खानेकुराले चाहिँ केही समस्या नपार्न सक्छ, कसैलाई त्यो चाहिँ आफूले पनि विचार गर्नुपर्दछ है त। आफूले विचार गरेर मलाई के खाँदाखेरि चाहिँ अलिकति बढी समस्या हुन्छ त्यसमा चाहिँ अलिकति जोड दिनुपर्छ। डक्टरले चाहिँ ठ्याक्कै यही खाऊ यही नखाऊ भन्न भन्दा पनि होइन, धेरैजसो बिरामीलाई हामीले त्यो पनि भन्छौँ। तर पनि अब आजकलको फेसनमा जस्तै चटपटहरू धेरै खाने, यो अमिलो पिरो भएको पानीपुरीहरू धेरै खाने होइन, त्यस्तै चाउचाउको मात्राहरू धेरै खाने, यी समस्याहरू, चिया भयो, फास्ट फुडहरू, जङ्क फुडहरू जुन खाइन्छ त्यो चाहिँ सकेसम्म कम गर्नुपर्छ।
फास्ट फुड।
र ग्यास्ट्राइटिस भएर समस्या भइसकेका मान्छेले चाहिँ त्यसले अलिकति बढाउने भएको भएर त्यो कम गर्नै पर्दछ।
आदरणीय दर्शकहरू, हामी आज अत्यन्तै सरल शालीन स्वभावका वरिष्ठ फिजिसियन डाक्टर प्रमोद पौडेलसँग छौँ। भरतपुर अस्पतालको मेडिसिन विभागमा आबद्ध हुनुहुन्छ। उहाँले प्राइभेट सेक्टरमा पनि बिरामीलाई बिहान र बेलुका सेवा दिनुहुन्छ। जनरल एउटा फिजिसियनले हेर्नुपर्ने मानव शरीरका कस्ता कस्ता अङ्गका कस्ता कस्ता रोगहरूलाई ह्यान्डलिङ गर्नुपर्छ र उहाँको फोकस अलि इन्ट्रेस्टको विषय ग्यास्ट्रो सम्बन्धी भएको हिसाबले त्यो विषयलाई हामी फोकस गरिराखेका छौँ। मेडिकल कलेजमा केही समय काम गरिसके पछाडि लोकसेवाबाट अहिले नाम निकालेर चितवन आउनुभएको छ। चितवनको डाक्टर साहब हुनुहुन्छ। हामी चितवन यो कार्यक्रमलाई उत्पादन गर्दैछौँ। डाक्टर साहब, हामीसँग केही समय बाँकी छ, एकदमै व्यवहारिक जीवनलाई टच हुने खालको कुराहरू गरौँ। अब हामी खाना यो हुन्छ, यसको असर यो भयो र यसलाई उपचार यसरी गरिन्छ भन्दै गर्दा सकेसम्म त हुनै नदिने केही कुरा गर्न पर्यो, भइहाल्यो भने डे बाई डे ती कुरालाई हामी कसरी कन्ट्रोल गर्न पर्यो, पब्लिक हेल्थको कुरा गरौँ,
हजुर हजुर।
कसरी हामी सावधानी अपनाउन सक्छौँ,
अब अघि पनि मैले भनिहालेँ होइन, मेन कुरा आजकलको यो हो, मेजर कुरा भनेको अहिले चाहिँ खानपान, रहनसहन होइन।
मेजर कुराहरू।
खानपान भनेको चाहिँ अब अस्ति एउटा बिरामी आउनुभयो 15-16 वर्षको होइन, फिमेल, मलाई चाहिँ एकदम समस्या छ भन्नुभयो, ग्यास्ट्रिकको जस्तो सबै कुरा, ग्यास्ट्रिकको औषधि दिएपछि ठिक पनि भयो। पछि हिस्ट्री लिँदै जाँदा थाहा भयो उहाँले चाहिँ अत्यधिक मात्रामा चाहिँ यही अघि मैले भनिहालेँ जङ्क फुड, चटपट, पानीपुरी, लेडिजहरूलाई अझ बढी होइन, यो कुराहरूलाई चाहिँ हामीले कम गर्दै गइयो भने र तनाव स्ट्रेसलाई चाहिँ कम गर्न पर्यो र त्यसपछि अलिकति हाइजिनलाई मेन्टेन गर्नु पर्यो।
लेडिजहरूलाई चाहिँ मनपर्छ होइन, चिल्लो चाप्लो।
मैले अघि भने एच पाइलोरी भन्ने कीटाणु खानपानबाटै धेरै जसो जाने भएको भएर खानपानमा पनि अलिकति ध्यान दिनु पर्यो।
त्यस एकैछिन म रोकेँ।
हजुर
डाक्टरहरूको घरको किचनमा यस्ता कुराहरूलाई कन्ट्रोल गर्न सकिन्छ सकिँदैन? तपाईँ एउटा चिकित्सक हुनुहुन्छ, सबै स्वास्थ्य क्षेत्रको र स्वास्थ्य क्षेत्रमा यहाँले बुझे जस्तो सबै त हुनुहुन्न। कसैलाई त्यो खान मन पर्ला, कसैलाई मन नपर्ला, कसैको स्वभावै अर्को हुन्छ,
अब हामीले सम्पूर्ण कुरा कन्ट्रोल गर्न त गाह्रै छ होइन, तर आफूले चाहिँ कन्ट्रोल गर्न सकिन्छ होइन।
गाह्रो छ होइन? सकिन्छ
जस्तै अब मैले चाहिँ त्यो अघि मैले भनेका कुराहरू एकदम खान्न, मैले खाँदै खान्न, व्यक्तिगत हिसाबले खान्न, तर पनि परिवारमा कसै कसैलाई भन्दा पनि होइन, ल यस्तो गर्न हुन्न भन्दा भन्दै पनि नलाग्ने पनि हुनसक्छ, त्यो छुट्टै कुरा हो।
व्यक्तिगत हिसाबले। हजुर।
तर चाहिँ सकेसम्म चाहिँ मेन्टेन गर्ने प्रयास गरिन्छ हामीले हाम्रो घरमा चाहिँ।
डाक्टर साहब, यसो गरौँ, अब हामी अन्त्यमा अब दर्शकहरूलाई अलि बढी प्रशंसा गरे जस्तो पनि लाग्ला। एउटा स्वास्थ्य पत्रकारको हिसाबले यहाँसँग पनि हाम्रो लामो समयदेखि उठबस छ। तपाईँहरूको जुन हिसाबले एउटा पेसागत दायित्वमा हुनुहुन्छ, तपाईँहरूले बिरामीलाई दिने सर्भिसको कुराहरू, टाइमका कुराहरू, तपाईँहरू आफ्नो पेसाप्रतिको जो लगावमा हिँड्नु भएको छ नि र हाम्रो बुझाइ, हामी अत्यन्तै खुसी छौँ। अब तपाईँहरू फर्दर स्टडीमा लाग्नुहुन्छ, अर्थात् सरकारीबाट नै बढुवा हुँदै अगाडि जानुहुन्छ, सरकारी संस्थालाई नै फोकस गर्नुपर्छ भन्ने हिसाबले नै अगाडि बढिरहनुहुन्छ, के छ सोच?
अब मेरो आफ्नो भित्री आफ्नो इच्छा हेर्ने हो भने त मैले त के देख्छु भने सरकारी अस्पतालहरूलाई राम्रो बनाएर त्यसलाई ग्रो गराएर विशेषज्ञ, अघि मैले जुन भने सुपर स्पेसलाइज्ड, जस्तै अब हाम्रो सरकारीमा डिएम गरेको डाक्टर साहब हुनुहुन्छ मुटुको, त्यस्तै गरेर भोलि गएर डिएम गरेको ग्यास्ट्रोको, डिएम गरेको न्युरोको हो, छुट्टै डिपार्ट होस्, सकेसम्म सरकारीबाट अन्यत्र जान नपरोस् होइन, सकेसम्म त्यो होस्, त्यहाँ हुने डाक्टरहरूलाई पनि सेवा सुविधा राम्रो होस्, डाक्टरलाई पनि बाहिर जान नपरोस्।
ए तपाईँको यो भावी योजनाको विषयलाई मैले जोड्दैछु। छुट्टै डिपार्ट होस्, बिरामीले त्यहाँ सर्भिस पाओस्।
अहिले डाक्टर बाहिर जान परेको किन हो त भन्दाखेरि सेवा सुविधाकै कारणले गर्दाखेरि हो होइन।
डाक्टर साहब, नेपाल सरकारको स्वास्थ्य नीति जसरी अहिले कार्यान्वयन गर्न यति गाह्रो भएको छ नि, फेरि तपाईँहरू जस्तो युवाहरू पनि मेडिकल प्राइभेट सेक्टर छोडेर सरकारी संस्थामा आउनुपर्छ भने आउनु भएको छ।
हजुर, हो
बिरामी त्यही बिरामी हो जो प्राइभेटमा पनि जानुहुन्छ, सरकारीमा पनि आउनुहुन्छ।
हो, हजुर।
एउटा चिकित्सकले के बाँच्नको लागि उहाँको आफ्नो लाइफस्टाइललाई मेन्टेन गर्न पनि नपुग्ने सरकारी सेवाबाट पाउने पारिश्रमिक अवस्था हो कि त्यसो हुन मिल्दैन?
अब अलिकति कम नै हो भन्नुपर्दछ, किनभने जुन एक्सपेक्टेसन, सोसियल एक्सपेक्टेसन, समाजले जुन एक्सपेक्टेसन गरेको छ, अब मैले भन्दाखेरि मेडिकल कलेजमा मैले काम गरेँ, त्यसपछि सरकारीमा काम गरेँ, मेडिकल कलेज र सरकारीको हेर्ने हो भने होइन 7-8 गुणा चाहिँ कम हुन्छ भनेपछि।
भेरिएसन। सन्तुष्टि के छ?
तर सन्तुष्टि के हो त भन्दाखेरि अब जे भए पनि यहाँ चाहिँ सरकारलाई सेवा गरिएको छ, समाजलाई सेवा गरिएको छ, साह्रै अत्यन्त गरिब अत्यन्त विपन्न वर्गहरूलाई सेवा गरिएको छ, त्यसैमा चाहिँ हामी खुसी छौँ।
सन्तुष्टिको पाटो नि हेरौँ। तपाईँले अघि भनेको कुरा जस्तो एउटा हाइफाई स्टाइलबाट तपाईँको ओपिडीमा आउने बिरामी या भर्ना भएर बस्ने बिरामी एउटा नर्मल लाइफस्टाइल जिएको तपाईँ हेर्दै गर्दाखेरि पनि एउटा नेपाली चिकित्सक भएर एउटा त्यस्तो खालको नेपाली बिरामीलाई तपाईँ जहाँसुकै बिरामीलाई चाहिँ चेक गर्नुहोस्, उपचार गर्नुहोस्, त्यति बेला कस्तो भिन्नता आउँछ स्वयं आफ्नो पेसाप्रति?
हजुर हजुर। होइन, भिन्नता त हामीले चिकित्साको एउटा हिपोक्रेटिक ओथ छ, त्यो हामीले जहाँ भए पनि त्यो लागू गर्नुपर्छ, प्राइभेटमा होस्, मेडिकल कलेजमा होस् अथवा सरकारीमा होस्। तर के छ त भन्दाखेरि अलिकति रस र सिस्टमेटिक अलिकति नभएको कारणले सरकारीमा चाहिँ बिरामीहरू धेरै रस छ, बिरामीको के अरे फ्लो धेरै छ, त्यही भएर अलिकति टाइम र अलिकति काउन्सिलिङ चाहिँ कम दिए जस्तो लाग्छ मलाई। नत्र भए हामीले हेर्ने अलिकति टाइम दिन चाहिँ कम हुन्छ, किनभने हामीले यति टाइम लिमिटमा हामीले यति बिरामी हेर्न पर्ने भएपछि त धेरै बिरामी हेर्न परेपछि त्यो टाइम त कम भइहाल्यो हो, त्यतिको हिसाबले गर्दाखेरि मात्रै हो।
टाइम दिन सकिँदैन,
नत्र भए सरकारीमा, अब म सरकारीमा बसे पनि प्राइभेटमा बसे म डक्टरै हो, मैले हेर्ने उही नै हो, उही नै तरिकाले हो, त्यही भएर केही भिन्नता छैन त्यसमा,
कुरा उही हो, आउने बिरामी र उहाँहरू हुने समस्या त्यही नै हो।
त्यही नै हो।
मूलत आज हामीले यहाँसँग फोकस गर्न खोजेको विषय यो तपाईँको पेसागत सेवा गर्ने विधा सँगसँगै तपाईँ अहिले सरकारी संस्थामा हुनुहुन्छ भनेर एउटा दर्शकहरूलाई म्यासेज पनि दिन खोजेको।
हजुर,
यो सब केही छन् अन्य कुराहरू राख्नुपर्ने? बाहिर तपाईँ सरकारी बाहेक कहीँ हुनुहुन्छ, तपाईँलाई चाहने बिरामीले भेट्न चाहनुभयो भने?
अब मैले अघि पनि भने अलिकति हामीले सरकारीमा काम गर्दा गर्दै नचाहँदा नचाहँदै पनि बाहिर पनि काम गर्नुपर्ने बाध्यता पनि छ। त्यही बाध्यता भएकै कारणले गर्दा मैले बिहान बेलुकी चाहिँ रक्षा हस्पिटल भन्ने एउटा प्राइभेट हस्पिटल छ, यो नयाँ नयाँ अस्पताल पनि हो, त्यसमा चाहिँ सुरु गरेका छौँ। र यदि यहाँहरूलाई सकेसम्म सरकारीमै आउँदा मेरो उपचार उही नै हुनेछ, मेरो सेवा उही नै हुनेछ, तर पनि यदि समयको कारणले गर्दा अथवा अन्य केही कारणले गर्दाखेरि यदि मलाई बाहिर पनि भेट्न चाहनुभयो भने मलाई चाहिँ रक्षा हस्पिटलमा भेट्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद सर, डाक्टर साहब समय दिनुभयो। र तपाईँको उमेरका साथीहरू कोही त अब रिटायर लाइफमा गइसक्नु भएको छ, तर तपाईँहरू लोकसेवा लडेर एकैचोटि अहिले कन्सल्टेन्ट भएर आउनु भएको छ। यो यात्रा रिटायर लाइफमै जाओस्, सरकारीमा जाओस्, हाम्रो यो अपेक्षा र यहाँलाई शुभेच्छा पनि हामी व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सन्दीपजी। र मेरो पनि इच्छा त्यही नै हो, सकेसम्म सरकारी अस्पताल, मैले त के भन्छु भने सरकारी र प्राइभेटको एकदम ठुलो ठुलो होइन, जस्तै अब ठुला ठुला अस्पतालहरू छन् इन्डियामा पनि, त्यो मात्रै हुनुपर्छ होइन। मैले देखेको चाहिँ त्यो एकदम super specialized private hospital, corporate hospital र त्यसपछि सरकारी सानोतिनो अस्पतालहरू चाहिँ सकेसम्म मर्ज हुने होइन अथवा चाहिँ के हुन्छ त्यो भएर लास्टमा चाहिँ कि सरकारी कि ठुलो अस्पताल त्यही नै भयो भने जनताहरूले चाहिँ धेरै राम्रो सुविधा पाउँछन् जस्तो मलाई लाग्दछ।
corporate हिसाबले जाओस्।
र सरकारीमा नै सेवा गर्ने इच्छा, दृढ इच्छा लिएरै हामी सरकारीमा छिरेका छौँ। अब हेरौँ सरकारले पनि के गर्छ, त्यसमा हामीलाई बस्ने वातावरण बनाउँछ कि बनाउँदैन त्यो पनि कुरा छ होइन। आगामी दिनहरूमा सरकारी पेसामै आबद्ध भएर नै, हजुर, तल्लीन भएर नै लाग्ने इच्छा छ।
तल्लीन भइनेछ। हुन्छ डाक्टर साहब, धन्यवाद छ डाक्टर साहब।
हस्, सन्दीपजीलाई पनि मेरो हार्दिक धन्यवाद छ।
दर्शकहरू, आज हामी सरल र शालीन स्वभावका एकजना कुशल चिकित्सक कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रमोद पौडेलसँग रहेर एउटा फिजिसियनले हेर्ने केस र त्यसमध्ये उहाँको मत इच्छाको विषय ग्यास्ट्रोलाई अलिक फोकस गर्यौँ हामीले। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा।